जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिम अन्तर्गत हामीले हाम्रो पाठ्यक्रम अन्तर्गत पञ्चाङ्ग मुहूर्त खण्ड, त्यसै गरी फलादेशको खण्ड र रेमेडी तथा उपाय उपचारको खण्ड गरेर तीन खण्डमा हामी अध्ययन गर्दैछौँ। र हामीले पञ्चाङ्ग मुहूर्त खण्डलाई समापन गरेर अहिले हामी फलादेशको अध्ययन गर्ने क्रममा हामीले गत हप्ता संवत्सर फल, त्यसै गरी अयन फल, ऋतु फल अनि त्यसै गरी तिथि फल हामीहरूले अध्ययन गर्यौँ। अब हामी त्योभन्दा अगाडि बढेर थप चाहिँ फलादेशका विभिन्न सूत्रहरू अध्ययन गर्छौँ, जुन क्रममा आज हामी सबैभन्दा पहिला जन्मबार फल, कुन बार जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने विषयमा हामी अध्ययनलाई अगाडि बढाउँछौँ। त्यसपछि अरू विषयवस्तुहरू पनि रहन्छन्। आइतबारबाट सुरु गरौँ है, यहाँले लेख्न सक्नुहुन्छ वा पछि रेकर्डिङ भिडियो हेरेर पनि लेख्न सक्नुहुन्छ। आइतबार जन्मेको व्यक्ति पित्त प्रकृति है, यो सिधै सूर्यसँग सम्बन्धित भइहाल्छ, किनभने यो हरेक बारको चाहिँ एउटा अधिपति ग्रह छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ तपाईँले ग्रहसँग चाहिँ जोडेर ठ्याक्कै ग्रहको कारकत्वलाई चाहिँ यहाँले ध्यान दिनुभयो भनेदेखि यो चाहिँ त्यति रटान गर्नु नपर्ने विषय हो। पित्त प्रकृतिवाला भनेको शरीरभित्र चाहिँ गरमपन बढी भएको, हिट बढी भएको, धेरै चलाक, धेरै बाठो हुन्छ, धेरै चलाक बाठो हुन्छ, त्यसै गरी प्रभावशाली हुन्छ, लड्न मन पराउने। किनभने सूर्य ग्रहहरूको राजा हुन्, त्यो कारणले गर्दाखेरि उनमा चाहिँ चतुरपन बठाई पनि चाहियो, प्रभावशाली पनि चाहियो र राजा भइसकेपछि लडाइँ पनि गर्नै पर्यो, अनि दाता र दान गर्ने पनि हुन पर्यो। यति चाहिँ रहन्छ आइतबार जन्मेको व्यक्तिमा। आइतबार जन्मेको व्यक्ति पित्त प्रकृतिवाला, निकै बाठो, निकै प्रभावशाली, त्यसै गरी लडाइँ झगडाको प्रिय, लडाइँ झगडाको चाहिँ प्रिय, लडाइँ झगडा गर्न मन पराउने, दाता दानी र दान तथा यस्तो चाहिँ कुनै कुराहरू वितरण गर्नमा चाहिँ निकै उत्साह राख्ने खालको हुन्छ। भनेदेखि सोमबार जन्मेको व्यक्ति प्रिय वचन बोल्नेवाला, प्रिय वचन बोल्ने, चन्द्रमा भन्ने बित्तिकै शान्त सौम्य ग्रह भएको हुनाले प्रिय वचन बोल्नेवाला, शान्त प्रकृति, सरकारी जागिर खान सक्ने, यो सरकारी जागिर खाने मात्रै नभइकन यो व्यक्तिले सरकारी कोषबाट आफ्नो जीविका चलाउने है, त्यसरी बुझ्नु होला। चाहे मान्छेले राजनीति गरोस्, चाहे यो चाहिँ कुनै महिलाको छ, उसको श्रीमानले चाहिँ सरकारी जागिर खाएर उसलाई पालन पोषण गर्छ, त्यसरी सरकारी कोषबाट उसको जीवन चल्ने है। दुःख तथा सुखमा चाहिँ समान ढङ्गबाट हेर्ने, सुख दुःखलाई चाहिँ समान ढङ्गबाट हेर्ने र धनी हुन्छ। यो बार फलहरू, अब बार फललाई हामीले मध्यनजर त गर्नै पर्छ, तर यो नै अन्तिम चाहिँ हुँदैन है। कुनै पनि हामी फलादेशको चाहिँ हामी अध्ययन गर्दैछौँ नि विभिन्न कोणबाट, त्यो विभिन्न कोणबाट अध्ययन गरिसकेपछि तिनीहरूलाई लगेर फेरि हामीले कुण्डलीमा ग्रहहरूको अवस्थालाई हेरेर फेरि त्यसको चाहिँ हामीले क्यालकुलेसन गरेर अन्तिम निष्कर्षमा पुग्नपर्छ। बारले यो फल दियो, तर ग्रहहरूले के भन्छन् कुण्डलीमा, ती ग्रहहरूको अवस्था के छ, त्यो कुरा पनि विचार गर्नुपर्छ। त्यसै गरी अब मङ्गलबार जन्मेको व्यक्ति छ भनेदेखि अलि त्यो टेढो बुद्धि होला, अलि आँडे मान्छे छ भन्छ नि, हो त्यो चाहिँ अब मङ्गलबार जन्मेको व्यक्तिमा यो हुने सम्भावना रहन्छ।
टेढो बुद्धिवाला, उल्टो सिल्टो बुद्धि लगाउने खालको, लडाइँ झगडामा निकै उत्साह राख्ने, र ग्याङ बनाएर हिँड्ने, र आफन्तहरूलाई पालन पोषण गर्ने खालको हुन्छ। निकै बलवान हुन्छ। यस्तो व्यक्ति सेना प्रहरी बन्न सक्छ, यस्तो व्यक्ति मङ्गलबार जन्मेको व्यक्ति। त्यसै गरी बुधबार जन्मेको व्यक्ति यो पढाइ लेखाइको काम गर्न सक्ने, मिठो बोली वचन बोल्ने, राम्रो रूप भएको र धनी हुन्छ। बोली वचन मिठो हुन्छ, लेखाइ पढाइको काम गर्ने, बुद्धिमान, सुन्दर र धनी हुन्छ। त्यसै गरी बिहिबार जन्मेको व्यक्ति धन, विद्या र गुणबाट युक्त, धन, विद्या र गुणबाट युक्त, धन, विद्या र गुणबाट युक्त, निकै विवेकी, मानिसहरूलाई सत्कार र सद्व्यवहार गर्ने, आचार्य वा मन्त्री, आचार्य वा मन्त्रीको चाहिँ काम गर्ने। आचार्य भनेको अब त्यो व्यक्ति बडा बुद्धिमान अनि अरूलाई पढाउने, अरूलाई ज्ञान दिने खालको कामहरू गर्ने, प्राध्यापकहरू, हेडमास्टरहरू होइन, त्यस्तो खालको चाहिँ अलि उच्च स्तरको, जस्तो पढाउने काममा चाहिँ बुधको पनि हुन्छ, तर गुरुको भनेको चाहिँ के हुन्छ भने अलि फिलोसफिक, अलि दार्शनिक खालको र अलिकता नेतृत्व गर्ने खालको चाहिँ नि पद र मन्त्री पद पाउन सक्छ। त्यसै गरी शुक्रबार जन्मेको व्यक्ति चञ्चल चित्तवाला, चञ्चल खालको व्यक्तित्व हुन्छ, देवताहरूको विरोध गर्ने, देवताहरूको विरोध गर्ने, धन कमाउनमा एकदमै लागिरहने, निकै बुद्धिमान र राम्रो सुन्दर रूपवान, बुद्धिमान, रूपवान, मिठो बोली वचन बोल्ने व्यक्ति हुन्छ। बढी यो माया प्रेम मोज मस्तीमा लाग्ने व्यक्ति हुन्छ। भनेदेखि शनिबार जन्मेको व्यक्ति बाणीवाला, बिस्तारै बोल्ने र बोलेको कुरामा अडिग रहने खालको, कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई कुनै कुरा सोधिहाल्यो भने पनि त्यो व्यक्तिले के छ विचार गरौँला, म विचार गरेर तपाईँलाई भन्छु भन्ने खालको। अनि पछि विचार गरेर त्यो मान्छेले आफ्नो निर्णय दिँदाखेरि पनि बडा बडा राम्रोसँग केलाएर बोल्छ र त्यो कुरामा ऊ अडिग रहन्छ, बोलेको कुरामा चाहिँ त्यो व्यक्ति अडिग रहन्छ। निकै क्रूर खालको हुन्छ, त्यस्तो दयालु अथवा कमलो हृदयवाला व्यक्ति हुँदैन। उसले निर्णय लिएपछि त्यो निर्णय हो, अरू कसैलाई अप्ठ्यारो पर्छ भनेर अरू मान्छे आयो रोयो करायो त्यो मान्छे त्यसमा परिवर्तन गर्नेवाला छैन। दुःखयुक्त चित्त भएको, एउटा दुखी चित्त भएको, उसको चित्त चाहिँ अलिकति चाहिँ दुखी नै हुन्छ त्यो मान्छे। निकै पराक्रमी हुन्छ, काम चाहिँ मजाले गर्छ, नीच दृष्टि र दृढ प्रतिज्ञा हुन्छ, धेरै कपाल भएको र अलि बुढी आइमाईसँग लाग्ने खालको हुन्छ। बुढी भनेको अब आफूभन्दा चाहिँ ठुलो चाहिँ महिलाहरूसँग चाहिँ सम्बन्ध राख्ने खालको हुन्छ। शनिबार जन्म यो ग्रहसँग, सबै ग्रहसँग सम्बन्धित हुन्छ हाम्रो चाहिँ वैदिक ज्योतिष। त्यो कारणले गर्दाखेरि तपाईँहरूले ग्रहको कारकत्वलाई याद गर्नुभयो भने यो बारको चाहिँ सिधा आइहाल्छ। खास गरेर शनि प्रभावित व्यक्तिहरूको के हुन्छ भन्दाखेरि अलिकति एजेड महिलाहरूसँग चाहिँ यौन सम्बन्ध राख्ने हुन्छ, मान्छे अलिकति फ्रस्ट्रेट हुन्छ है। शनि प्रभावित र शनिबार पनि, जस्तो शनिबारले मात्रै भएन, उसको कुरालाई फेरि अरू ग्रहहरूको प्रभाव बढिरहेछ भने त त्यो ग्रह अनुसार भइहाल्छ। तर तपाईँले के बुझ्नु पऱ्यो भने बारको जुन अध्ययन गरियो यो सिधा ग्रहसँग सम्बन्ध छ, यो सातवटा ग्रहसँग, त्यो ग्रह प्रबल भएको व्यक्तिमा त्यो रहन्छ। शनि भनेको एउटा फ्रस्ट्रेट र शनि भनेको चाहिँ कस्तो भने अलिकति दुःख, रोग, शोक अनि फ्रस्ट्रेसन हुन्छ, किनभने सूर्यपुत्र हुन् शनि, तर सूर्यले उनलाई राजकुमार अथवा युवराज आफ्नो उत्तराधिकारी दिएन भनेपछि के भयो त, परिवारसँग विच्छेद भयो। त्यो कारणले गर्दाखेरि मानिस पनि शनि प्रभावित व्यक्ति परिवारसँग विच्छेद हुन्छ। अनि उनलाई के छ, एउटा फ्रस्ट्रेट छ, उनलाई चाहिँ एउटा निराशा छ। त्यो कारणले गर्दाखेरि त्यो व्यक्ति निराश पनि हुन्छ। काम चाहिँ कसरी गर्छ, किन कर्म र न्यायको देवता शनि हुन्, उनको जिम्मेदारी त्यो छ। त्यो कारणले मजाले काम गर्छ, मजाले काम गर्छ, तर त्यो मान्छेले चाहिँ बाहिर खुलेर भन्दैन, त्यो भित्र पीडा हुन्छ। मस्त काम गर्छ, घरको मान्छेले केही कुरा गर्न खोज्यो भनेदेखि मेरो काम छ भन्छ, काममा जान्छ। कति मान्छे तपाईँले देख्नुभयो होला होइन, उनीहरूको श्रीमतीहरूले एकछिन यसो बस्नु साझा चाहिँ यस्तो हुन्छ नि, कुनै चाडबाडहरू अथवा केही छ सानोतिनो होइन, जस्तो सङ्क्रान्तिहरू हुन्छ, न्यु इयरहरू हुन्छ, यताउति मेरो काम छ भन्छ, जान्छ काममा जान्छ। अनि त्यसपछि घरको चाहिँ माया छैन, घरको काम नभए के अरे माया नभए किन काम गरिरहेको छु मैले, तिमीलाई काम गरेर चाहिँ तिमीलाई पालिरहेको छु, अनि के माया नभएर गरे हो भन्छ, जान्छ, आफ्नो काम गर्छ, ल खाऊ भन्छ, दिन्छ होइन, ऊ काममा लागिरहन्छ। उसको मनमा चाहिँ चिन्ता हुन्छ है, तर काम चाहिँ यसरी गर्छ। त्यो हो शनि। हरेक ग्रहको आफ्नो प्रवृत्ति छ नि त। जसरी सूर्य कसलाई के जहाँ गरी नेतृत्व गर्नु पर्यो, उसलाई नेता बनिहाल्नु पर्यो। एकैछिनमा चिया पसलमा गयो भने उसले भनेको अनुसार हुनु पर्यो है। उसले आफूले नेतृत्व गर्नु खोज्छ। कतै घुम्न जाँदैछौँ भने त्यो टिमको चाहिँ लिडिङ गरिहाल्छ त्यो सूर्यवाला मान्छे। प्रायः आइतबार जन्मेको अथवा सिंह लग्नको अथवा लग्नमा सूर्य भएको अथवा कुण्डलीमा सबैभन्दा पावरफुल ग्रह सूर्य भएको व्यक्तिले जुन जहाँ गयो भने नि नेतृत्व गरिहाल्न खोज्छ। त्यसको त्यहाँ पद हुनुपर्छ भन्ने छैन, अनौपचारिक रूपमा त्यसले गरिदिइहाल्छ है। र त्यसै गरी हरेक ग्रहको जुन आफ्नो कारकत्व छ त्यो चाहिँ नि हरेक ग्रहले खेलिहाल्छन् उसको कुण्डलीमा यदि त्यो ग्रह प्रभावित छ भने। अब त्यसपछि हामी राति जन्मेको र दिनमा जन्मेकोमा चाहिँ के फरक हुन्छ त भन्ने विषयमा हामी अध्ययन गर्न जाँदैछौँ। जो मानिस दिनमा जन्मिन्छ नि त्यो सत्कर्म गर्नेवाला, अनेक पुत्र भन्ने छ, तर अहिलेको जमाना परिवार नियोजनहरू गर्छन् मान्छेहरूले, धेरै पाउँदैनन्, एउटै पाउँछन्, तर जे होस् छोरा पाउँछ।
प्रिय पदार्थबाट युक्त भनेको उसलाई चाहिँ मनपर्ने चिजहरू चाहिँ त्यसलाई प्राप्त हुन्छ।
के दिउँसोमा जन्मेकोलाई गुरु?
हजुर, दिउँसोमा जन्मेको आफ्ना प्रिय सामानहरू चाहिँ त्यो व्यक्तिसँग हुन्छ। राम्रो कपडाहरू, राम्रो ड्रेसअप गर्ने, निकै बुद्धिमान, सुन्दर हुन्छ। भनेदेखि रातिमा जन्मेको मान्छे, रातिमा जन्मेको व्यक्ति बोली स्पष्ट नहुने, अस्वस्थ, मलिन, क्रूर स्वभावको, पापयुक्त मन भएको व्यक्ति हुन्छ। अब खास गरेर दिउँसोमा जन्मेको व्यक्तिभन्दा रातिमा जन्मेको व्यक्ति बढी आँटिलो हुन्छ है। रातिमा जन्मेको व्यक्ति बढी आँटिलो, साहसिलो र चाहिँ धन सम्पत्ति कमाउने मामिलामा दिउँसो जन्मेको व्यक्तिभन्दा राति जन्मेको व्यक्ति धेरै अगाडि हुन्छ। दिउँसो जन्मेको व्यक्तिमा अलिकता त्यो उज्यालोपन, अलिकति सद्बुद्धि, अलिकति सकारात्मकता बढिरहन्छ, तर रातिमा जन्मेको व्यक्ति बढी निडर हुन्छ र जति पनि यो भौतिक विकासको मामिलामा चाहिँ राति जन्मेको व्यक्ति अग्रणी हुन्छ। केही गरिहालौँ भन्ने विषयमा चाहिँ राति जन्मेको व्यक्ति चाहिँ डराउँदैन है। त्यो व्यक्तिले चाहिँ यो फाइदा हुन्छ भनेपछि उसले चाहिँ त्यो गरिहाल्ने। दिउँसो जन्मेको व्यक्तिले अलिकति यो सही गलत, यो पाप धर्म आदि कुराहरू सोध्छ त्यो मान्छेले। त्यही भएर सत्कर्म भनेको त्यही हो, उसले सत्कर्म यो राम्रो हो भनेको कुरा मात्रै उसले गर्न चाहन्छ होइन। अब राति जन्मेको मान्छेले चाहिँ नि आँटेर फाइदा हुन्छ भनेपछि गरिहाल्छ। त्यो प्रवृत्ति रहन्छ दिनको र रातको। अब हामी जन्म नक्षत्रको बारेमा अध्ययन गर्छौँ। जन्म नक्षत्रको आधारमा त्यो व्यक्ति कस्तो हुन्छ भन्ने कुराको फलादेश यो धेरै नै लागु हुने कुरा हुन्छ जन्म नक्षत्रको बारेमा। जन्म नक्षत्रको अध्ययन गर्नुभन्दा अगाडि अहिले त हामीले 87वटै नक्षत्रको थोरै थोरै चाहिँ फल अध्ययन गर्छौँ, तर वास्तविकता चाहिँ तपाईँ के छ भने एउटा चाहिँ ज्योतिष एउटा सिस्टमै बनाएको छन् अहिले नक्षत्र ज्योतिष भने नक्षत्रको बारेमा मात्रै पढेर फलादेश गर्ने होइन, त्यो पनि छ है। त्यो हुन्छ भन्ने काम है। कुनै पनि सिद्धान्त छ नि सबैले काम गर्छ, तर के हुन्छ भने त्यसमा त्यो मान्छे पोख्त हुनु पऱ्यो, बस सक्यो। जस्तो हाम्रो एउटा वैदिक ज्योतिष छ सबभन्दा पुरानो र सबैभन्दा बृहत है। त्यसपछि यो बाहेक पनि अरू ज्योतिष विधाहरू आयो नि है। केपी सिस्टम छ, लाल किताब ज्योतिष छ, नक्षत्र ज्योतिष छ, नाडी ज्योतिष छ, धेरै छन् होइन। सबै ठिक छन्, कुनै पनि गलत छैन। तर के छ भने वैदिक ज्योतिष सबभन्दा बृहत छ है।
यो हस्तरेखाहरू हेर्छ नि गुरु, यो के ज्योतिषले हेर्छ त्यहाँ?
हस्तरेखा रेखाको पनि छ है, हस्तरेखा, सामुद्रिक शास्त्र यो पनि छ है, शारीरिक अङ्गहरू हेरेर फलादेश गर्ने होइन, त्यो पनि सही छ, यहाँ गलत कुनै पनि छैन। तर के छ भने मान्छे केमा छ नि आफूले त्यो इनफ ज्ञान लिएको छ नि आवश्यक भन्ने कुरा।
अनि फेस रिडर भन्छ नि, फेस रिडर भन्ने अनुहार हेरेर मात्रै।
हो, त्यो फेस रिडिङ भन्ने पनि छ। धेरै अभ्यासहरू छन् कि मान्छेले आफू अनुसार आफूलाई जुन कुरामा इन्ट्रेस्ट लाग्यो, जुन कुरामा मान्छेले आफूलाई चाहिँ मास्टरी गर्यो, त्यो विषयमा चाहिँ उसले आफ्नो दखल देखाउन सक्छ है। अब नक्षत्रको कुरा के छ भने सबैको चाहिँ मूल भनेको वैदिक ज्योतिषै हो। फेरि सबै गएको त्यो वैदिकबाटै गएको। फेरि वैदिक केही केही कुराहरू निकालेर कसैले चाहिँ शारीरिक अङ्गको बारेमा मात्रै गरेर चाहिँ बनाइदियो समुद्र शास्त्र, कसैले वैदिक ज्योतिषको नक्षत्र फललाई मात्रै एउटा छुट्टै विषय बनाएर नक्षत्र ज्योतिष बनायो है। सबैको मूल भनेको चाहिँ वैदिक ज्योतिष नै हो। वैदिक ज्योतिष अध्ययन गरेको मान्छेले पछि गएर ती विधाहरू छन् नि, ती विधाहरू सबै अध्ययन गर्न सक्छ। तर ती विधा अध्ययन गरेको मान्छेलाई भोलि फेरि वैदिक पढ्नु पऱ्यो भनेदेखि त फेरि वैदिक पढ्न त्यसलाई गाह्रो हुन्छ, फेरि इजी छैन, त्यो मान्छेलाई चाहिँ त्यो विषय गाह्रो रहन्छ। तर वैदिक पढिसकेका मान्छेलाई अरू विषय चाहिँ फेरि गाह्रो हुँदैन, धेरै इजी हुन्छ। अब खास तपाईँले यति बुझ्नुहोस् कि नक्षत्रको बारेमा हामीले अहिले 27वटै नक्षत्रको चाहिँ फल पढ्छौँ। नक्षत्रमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जो व्यक्ति जुन नक्षत्रमा जन्म लिएको हुन्छ त्यो नक्षत्रको स्वामी जुन ग्रह हुन्छ, वास्तवमा त्यो मान्छे त्यही ग्रहको पछि लाग्यो भने जिन्दगीमा चाहिँ पक्का पक्की सफल हुन्छ, त्यो कुरा ग्यारेन्टी। तर मान्छेमा चाहिँ धैर्य त हुनु पऱ्यो है। त्यो नक्षत्रले सधैँ त्यसलाई परा पार्छ पार्छ। र त्यो नक्षत्रको बारेमा अझै जस्तो एउटा हामी नक्षत्र स्वामी ग्रह मात्रै हेर्छौँ होइन अहिले फलादेशमा, तर त्यसमा तपाईँले अझै डिप स्टडी आफै सेल्फ स्टडी गर्न सक्नुहुन्छ कि त्यो नक्षत्रको बारेमा। जस्तो नक्षत्रका नै आफ्ना के हुन्छ भने आफ्ना काम, पेसा, बुद्धि होइन, स्थान, हरेक कुराहरू हुन्छ। त्यो मान्छे त्यो नक्षत्रको चाहिँ जुन कारकत्वहरू हुन्छ हो त्यसमा लाग्यो भनेदेखि त्यो मान्छे चाहिँ सफल हुन्छ, त्यसलाई चाहिँ त्यसले साथ दिन्छ। जस्तो कोही मान्छे मानिलियो बुधको नक्षत्रमा जन्म्यो, बुधको नक्षत्रमा जन्मेको छ त्यो व्यक्ति भनेदेखि अब त्यो व्यक्तिले जस्तो पत्रकारिताको क्षेत्र, लेखनको, ज्योतिषको, गणितको यो क्षेत्रमा लाग्यो होइन भनेदेखि त्यो पक्का सफल त हुन्छ। तर के हुन्छ भन्दाखेरि उसको कुण्डली फेरि बुधको अवस्था के छ त्यो पनि विचार गर्नु पर्यो है। तर तपाईँलाई मैले यतिसम्म ग्यारेन्टी दिन्छु, बुध निचकै छ मानिलियो कुण्डलीमा, बुधको नक्षत्रमा जन्मेको छ, मानिलियो त्यो मान्छेले म्याथ पढ्न थाल्यो, ज्योतिष पढ्न थाल्यो, त्यसको लागि त्यो फलामको चिउरा हुन्छ हुन्छ, तर लाग्यो जबरजस्त है, जबरजस्त लाग्यो भने निश्चित वर्षपछि त्यो मान्छे टप लेभलमा निस्किन्छ त्यो क्षेत्रमा, त्यो 100% निस्किन्छ। तर यदि कोही बुधको नक्षत्रमा जन्म, त्यसको कुण्डलीमा बुध पनि यो कारक छन्, राम्रो अवस्थामा छन्, उच्चको छन् भनेदेखि त्यो मान्छे लागेपछि लाग्यो, अब त्यो मान्छे त्यो क्षेत्रमा सफल हुन्छ हुन्छ, फरकै पर्दैन। त्यो हुनाले कुनै पनि नक्षत्र अथवा नक्षत्रको चाहिँ विभिन्न विषयहरू हुन्छ, त्यो विषयमा चाहिँ त्यो लाग्यो भनेदेखि त्यो मान्छे चाहिँ सफल पक्का हुन्छ त्यो क्षेत्रमा। अब हामी अश्विनीबाट सुरु गर्छौँ, रेवतीसम्मका नक्षत्रमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषय। अश्विनी नक्षत्रमा जन्मेको व्यक्ति निकै सुन्दर, रूपवान, सुन्दर, रूपवान, भाग्यशाली, निकै रूपवान, भाग्यशाली, निकै बाठो, पुष्ट शरीर भएको, निकै धनी र अरूको प्रिय हुन्छ। अरूको प्रिय हुन्छ। अब हेर्नुहोस्, पहिलो नक्षत्र हो, यसको स्वामी केतु हुन् है, केतु हुन्। त्यो कारणले गर्दाखेरि अब यो व्यक्ति केतुको कारकत्व भनेको चाहिँ केतुको कारकत्व भनेको आध्यात्मिक क्षेत्र पर्छ अनि अलौकिक ज्ञानको क्षेत्र पर्छ, त्याग, अनि त्यसपछि त्याग, धर्म, आध्यात्मिकता, ज्योतिष, ज्योतिष पनि केतुको विषय हो है, बुधको पनि हो, केतुको पनि हो। अब त्यो क्षेत्रमा लाग्यो भनेदेखि यो व्यक्ति सफल हुन्छ केतुका चाहिँ कारकत्वमा लाग्दाखेरि।
जस्तै यो अश्विनीको कुमारसँग सम्बन्ध हुन्छ भन्छ नि,
कुमारसँग
जस्तै अश्विनी नक्षत्र त्यो कुमार हुन्छ नि, कुमारसँग पनि रिलेटेड हुन्छ।
कुमार भनेको अश्विनी नक्षत्रको स्वामी अश्विनी कुमार
अश्विनी कुमार हो।
त्यो भनेको चाहिँ त्यो नक्षत्रका स्वामीहरू हुन्, नक्षत्रका स्वामी ग्रह हुन्छन्, स्वामी देवता हुन्छ, त्यो फरक फरक है।
स्वामी ग्रह केतु भयो, स्वामी देवता फेरि अश्विनी कुमार।
अब त्यो कारणले गर्दाखेरि के हुन्छ भने अश्विनी नक्षत्रको व्यक्ति हिलर पनि बन्न सक्छ, एकदम ग्रेट हिलर बन्न सक्छ। किन भन्दाखेरि केतु भनेको नि हिलर हो।
केतु भनेको कस्तो हिलर हो भन्दाखेरि झारफुक गर्ने डक्टर, किनभने त्यो आध्यात्मिक हो नि त। त्यो ट्र्याक्टरले त्यसले झारफुक गर्ने, कसैलाई चाहिँ यसो खरानीको टिका लगाएर सन्चो होस् भन्यो भनेदेखि सन्चो हुन्छ है। एउटा अर्को के हुन्छ भन्दाखेरि अश्विनी कुमार। अश्विनी कुमार भनेको त यो युनिभर्सको डाक्टर हुन्, सूर्यका दुईटा छोरा हुन्, यिनीहरूलाई चाहिँ यो पुरा ब्रह्माण्डको डाक्टर मानिन्छ। अश्विनी कुमार भनेको, अश्विनी कुमार भनेको डाक्टर हुन्, देवताहरूको पनि डाक्टर हुन्, एकदम राम्रो औषधि उपचार गर्न जाने है। त्यो कारणले गर्दाखेरि अश्विनी नक्षत्रको मान्छे एउटा राम्रो हिलर पनि बन्न सक्छ, एउटा राम्रो डाक्टर पनि बन्न सक्छ। यसरी रिलेट गर्दै लाने हो उनको देवता, उनीहरूको ग्रह।
गुरु अब यसको के स्वामी त अब केतु भए, अब यसको चाहिँ अब भन्यो भने भगवान चाहिँ अश्विनी कुमार पूजा गर्दा चाहिँ कसलाई, केतुलाई गर्ने कि अश्विनी कुमारलाई गर्ने त अब अश्विनी?
जुनलाई गर्दा मिल्छ त, किन भन्दाखेरि त्यसको स्वामी ग्रह र स्वामी देवता दुइटैले त्यो ग्रहसँग सम्बन्ध राख्छन्।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि त्यो चाहिँ नि नक्षत्रसँग सम्बन्ध राख्छन्। त्यो कारणले गर्दाखेरि अश्विनी नक्षत्र मा जन्मेको व्यक्तिले अश्विनी कुमारलाई पूजा गर्दा पनि राम्रो रिजल्ट आउँछ। केतुलाई पूजा गर्दाखेरि अथवा केतुको मन्त्र जप गर्दाखेरि पनि त्यसको लागि चाहिँ राम्रो रहन्छ, दुइटैमा हुन्छ। त्यसपछि भरणी नक्षत्र। भरणी नक्षत्रमा जन्मेको व्यक्ति स्वस्थ हुन्छ, स्वस्थ, रोगरहित, स्वस्थ, सत्य बोल्नेवाला, सत्य बोल्ने मानिसहरूलाई चाहिँ सुरक्षा दिने, तिनीहरूलाई चाहिँ साथ सहयोग गर्ने मान्छे हुन्छ, दृढ हुन्छ।
यस्तो भरणीको स्वामी ग्रह के हो सर? शुक्र।
यमराज लेखेको छ यहाँ किताबमा चाहिँ मैले हेर्दाखेरि चाहिँ।
अब यस्तो गर्नुहोस्, अहिले चाहिँ यो फलहरू मात्रै चाहिँ सटासट लेख्नु होइन, नत्र भने फेरि अलि अगाडि बढिँदैन। त्यो त्यसको स्वामी र यसको चाहिँ स्वामी ग्रह छ नि, हामीले त्यो छुट्टै च्याप्टर अध्ययन गरेका छौँ नि, हो त्यो चाहिँ तपाईँले आफै हेर्नु होला है।
म फोटो खिचेर पनि पठाइदिन्छु नि यहाँ।
ल, अब सत्य बोल्ने, सत्य व्यक्तिहरूलाई चाहिँ नि साथ सहयोग र सुरक्षा गर्ने, दृढ व्रत, दृढ प्रतिज्ञावाला मान्छे हो कि यो है भरणीवाला, अत्यन्तै सुखी र धनवान हुन्छ। अनि कृतिका नक्षत्रमा जन्मेको व्यक्ति बडा कन्जुस, बडा कन्जुस र पाप कर्म गर्नेवाला, भोको, पीडायुक्त र दुष्कर्म गर्नेवाला हुन्छ। भनेदेखि रोहिणी नक्षत्रमा जन्मेको व्यक्ति धनी र उपकार जानेको, मतलब अरूले उपकार गर्यो भने त्यसलाई चाहिँ नि उपकार गरेको भन्ने मानेर त्यसलाई चाहिँ नि मान सम्मान अथवा त्यसलाई चाहिँ कसरी चाहिँ नि त्यो अब गुण फर्काउन सकिन्छ भनेर चाहिँ नि सोच्नेवाला हुन्छ। धनी पनि हुन्छ र अरूले गरेको उपकारलाई चाहिँ बुझ्ने हुन्छ। र बुद्धिमान राजाबाट मान सम्मान पाउने को अर्थ के हुन्छ भने अहिले त्यो व्यक्तिले चाहिँ नि राम्रै सरकारी चाहिँ नि ओहदामा काम गर्न सक्छ, जहाँ बसेर चाहिँ नि त्यो मान्छेले गलत काम गर्न पर्दैन। उसको चाहिँ नि उसको हाकिम अथवा उसको चाहिँ नि बोस जो हुन्छ त्यो चाहिँ बुद्धिमान हुन्छ। त्यस्तो राम्रो चाहिँ व्यक्तिको चाहिँ नि यो मान्छेले काम उसको अन्डरमा काम गर्न पाउँछ, जो राम्रो व्यक्तिको चाहिँ नि बुद्धिमान व्यक्तिको चाहिँ अन्डरमा काम गर्न पाउँछ। प्रिय र सत्य वचन बोल्नेवाला हुन्छ र निकै सुन्दर हुन्छ। त्यसै गरी मृगशिरा नक्षत्रमा जन्मेको व्यक्ति बडा चञ्चल, चलाक, धैर्यवान र कपटी कर्म गर्नेवाला, ढाँट छल यताउति गर्नेवाला, स्वार्थी कर्म गर्नेवाला, बडा अहङ्कारी, घमण्डी र रिस गर्नेवाला हुन्छ। भनेपछि अब आर्द्रा नक्षत्र, आर्द्रा नक्षत्रमा जन्मेको व्यक्ति अरूबाट साथ सहयोग लिनुपर्ने, अरूप्रति कृतज्ञ हुनुपर्ने, गर्वयुक्त मान्छे आफू चाहिँ गर्वयुक्तशाली ठान्छ, तर मान्छे हीन कर्म गर्ने, हीन कर्म गर्ने।
हीन कर्म भन्नाले कस्तो कर्म?
हीन कर्म भनेको चाहिँ केही नराम्रो, त्यो अलि तल्लो स्तरको कामहरू गर्ने भन्छ नि, त्यो खराब कर्म हो, जुन गर्न नहुने कर्महरू गर्ने खालको। हीन कर्म गर्ने भनेको तल्लो स्तरको केही नराम्रो कर्महरू गर्ने, पाप गर्नमा लागिरहने, पाप गर्नमा लागिरहने व्यक्ति। निकै यो सर्ट भन्छ नि, आफूले नराम्रो काम गर्यो भने पनि त्यसलाई चाहिँ राम्रै ठान्ने, अरूको चाहिँ उपदेश, अरूको चाहिँ सल्लाह नमान्ने। र गरिब हुन्छ। अब पुनर्वसु नक्षत्रमा जन्मेको व्यक्ति शान्त प्रकृतिवाला, शान्त प्रकृतिवाला, सुखभोग गर्ने, सुखभोग गर्ने, मानिसहरूको प्यारो, र साथीहरू तथा सन्तानहरूबाट युक्त, शान्त, सुखी, भोगी, त्यसै गरी मानिसहरूको प्रिय, सन्तान तथा मित्रहरूबाट युक्त व्यक्ति हुन्छ पुनर्वसु नक्षत्रमा जन्मेको व्यक्ति। भनेदेखि पुष्य नक्षत्रमा जन्मेको व्यक्ति देवताहरूको भक्त र धनी हुन्छ।
उसको छोरा पनि धनी हुन्छ, निकै चलाक, शान्त प्रकृति, सुखभोग गर्ने निकै सुखी व्यक्ति हुन्छ। अश्लेषा नक्षत्रमा जन्मेको व्यक्ति यो सर्वभक्षी, मतलब माछा मासु मदिरा सब सेवन गर्ने, भोजन गर्ने वाला, सर्वभक्षी, निकै रिसा क्रोधी, ठग, अरूको उपकारलाई नमान्ने, अरूले उपकार गरेर केही उसलाई सरसहयोग अथवा केही चाहिँ साथ दियो भने पनि त्यसलाई बुझ्दैन यो मान्छे, त्यसमा बढी भएको थियो होला दियो भन्ने त्यस्तो खालको सोच भएको मान्छे हुन्छ नि। त्यसमा थियो त दियो, कसैलाई चाहिँ 100 रुपियाँ दियो भनेदेखि कसैले के गर्छ भन्दाखेरि त्यो प्रति यसले उपकार गर्यो भन्ने सोच्छ है। तर कसैले के सोच्न सक्छ भन्दाखेरि यस्तो मान्छेहरूले चाहिँ जम्मा 100 दियो, त्यसले 1000 पनि दिन सक्छ, कस्तो कन्जुस रहेछ, त्यस्तो खालको चाहिँ हुन्छ कि उपकार नमान्ने होला, ठग, तर पढ्न चाहिँ पढ्छ मान्छे, विद्या भएको हुन्छ। यो मान्छे खलनायक जस्तो हुन्छ, भिलेन पाराको, सबै काम गर्नेवाला हुन्छ, कामहरू केही छोड्दैन, पढ्न पनि पढ्छ, तर यो मान्छे चाहिँ बडा रिसा, सब थोक खाने, ठग फटा मान्छे हुन्छ। अब मघा नक्षत्रमा जन्मेको व्यक्ति, मघा नक्षत्रमा जन्मेको व्यक्ति अनेक सेवकहरू राख्ने होला। हरेक मान्छेको आफ्नो आफ्नो चाहिँ सुविधा हुन्छ। कोही मान्छेलाई महँगो गाडी, महँगो चाहिँ अब कम्प्युटर मोबाइलमा सोख हुन्छ, कसैलाई चाहिँ ठुल्ठुलो घर बनाउने सोख हुन्छ, कसैलाई धेरै जग्गा किन्ने हुन्छ। यस्तै उसलाई चाहिँ नि के हुन्छ भने सेवा काम गर्ने मान्छेहरू राख्ने हुन्छ मान्छे। त्यसले ड्राइभर राख्न सक्छ, घरमा खाना बनाउने मान्छे राख्न सक्छ, सरसफाइ गर्ने मान्छे, त्यसले धेरै त्यस्ता चाहिँ आफ्नो सेवा गर्ने व्यक्तिहरू राख्छ। धनवान हुन्छ, भोग गर्नेवाला हुन्छ। भोग गर्ने भन्ने बित्तिकै उसले चाहिँ नि खाने, लाउने, घुम्ने, त्यसै गरी शारीरिक सम्बन्ध, यी सबै जति पनि सुखभोगहरू छन् ती सबै गर्ने। पिताको भक्त हुन्छ, बाउलाई चाहिँ एकदम मान्छ, बाउलाई चाहिँ भगवान् सरी मान्छ। बडा उद्यमी हुन्छ, बडा उद्यमी, उसले चाहिँ काम चाहिँ मजाले गर्ने, काम चाहिँ मजाले आफूले नेतृत्व लिएरै गर्छ। सेनापति अथवा चाहिँ सरकारी अधिकृतै हुन्छ मान्छे। त्यसै गरी पूर्वा फाल्गुनी नक्षत्र, पूर्वा फाल्गुनी नक्षत्रमा जन्मेको व्यक्ति विद्या भनेको पढाइ र धनबाट युक्त हुन्छ। पढाइ पनि राम्रो हुन्छ र धन सम्पत्ति पनि राम्रो यथेष्ट हुन्छ यो मान्छे। बडा गम्भीर स्वभावको, बडा गम्भीर स्वभावको हुन्छ, स्त्रीहरूको प्रिय हुन्छ। सुखी हुन्छ, र विद्वानहरूले पनि एकदमै मान सम्मान एकदम सत्कार गर्ने व्यक्ति हुन्छ। सामान्य मान्छेले त होइन कि विद्वान मान्छेहरूले पनि यो व्यक्तिलाई पूजा गर्छन्, मतलब धेरै ठुलो मान सम्मान आदर सत्कार हुन्छ। त्यसै गरी उत्तरा फाल्गुनी नक्षत्र, उत्तरा फाल्गुनी नक्षत्रमा जन्मेको व्यक्ति इन्द्रियलाई जित्ने होला। भनेको चाहिँ इन्द्रियले के गर्छ, कुनै चिजप्रति लोभ हुनसक्छ देखेर होइन, त्यो व्यक्तिले त्यसलाई जितेको हुन्छ कि यो मेरो होइन, यो जसको हो उसैको, उसलाई चाहिँ त्यो प्रति लोभ, यो पायो भने त्यो भन्ने जाग्दैन। कुनै पनि बेला त्यो मान्छेलाई चाहिँ सेक्सुअल डिजायर आयो भने पनि त्यो व्यक्तिले चाहिँ अहिले मैले यसलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ, अहिले त्यो समय होइन भनेर चाहिँ त्यति जान्ने व्यक्ति हुन्छ। त्यसलाई भन्छ इन्द्रियलाई जितेको है। उसले चाहिँ नि आफ्नो इन्द्रियबाट चाहिँ जे जे कुराहरू काम क्रोध लोभ मोह हुन्छ, कुनै बेला रिस उठ्यो होइन, रिस उठ्यो भने यो रिस उठ्नु चाहिँ गलत हो भनेर उसले आफूलाई शान्त गर्न जाने हुन्छ। त्यसलाई भन्छ इन्द्रियलाई जितेको। सुरवीर हुन्छ मान्छे, परेको बेला सुरवीर हुन्छ, तर वास्तवमा भित्री हृदय चाहिँ कोमल हुन्छ। र यसको चाहिँ वाणी पनि बोली पनि कोमल हुन्छ। हात हतियारहरू चलाउन जान्ने हुन्छ। यदि यो मान्छे आर्मी, पुलिस, सशस्त्र आदि त्यस्तै हतियार चलाउनु पर्ने ठाउँमा गयो भने हतियारमा चाहिँ यो मान्छे एकदम ट्यालेन्टेड हुन्छ, बडा ठुलो चाहिँ नि फाइटर हुन्छ यो मान्छे र अरूको प्रिय हुन्छ। अनि हस्ता नक्षत्रमा जन्मेको व्यक्ति झुटो बोल्नेवाला हुन्छ, बडा जिद्दी, असत्य बोल्ने, मदिरा सेवन गर्ने, आफन्तसँग झै झगडा गर्ने, परस्त्रीगामी, चोर व्यक्ति हुन्छ हस्ता नक्षत्रमा जन्मेको व्यक्ति। अनि त्यसै गरी चित्रा नक्षत्रमा जन्मेको व्यक्ति पुत्र तथा पत्नीबाट युक्त, पुत्र तथा पत्नीबाट युक्त, सधैँ प्रसन्न, सधैँ प्रसन्न, धनधान्यले परिपूर्ण, देवता तथा ब्राह्मणहरूको भक्त हुन्छ। भनेदेखि स्वाति नक्षत्रमा जन्मेको व्यक्ति निकै चलाक, धार्मिक, निकै कन्जुस, निकै कन्जुस, पत्नीको प्यारो, पत्नीको प्यारो, बडा सुशील र देवताहरूको भक्त हुन्छ। सुशील र देवताको भक्त हुन्छ। त्यसै गरी विशाखा नक्षत्रमा जन्मेको व्यक्ति निकै लोभी, अभिमानी, निष्ठुर, निकै अभिमानी, निष्ठुर, यो चाहिँ बडा लोभी, अभिमानी, निष्ठुर, झगडा गरेर चाहिँ माया गर्ने खालको त्यो मान्छे हुन्छ नि, त्यो माया गरेको छ तर झगडा गरिरहेको छ, है यो गर त्यो गर, यस्तो लगा उस्तो लगा भनेर माया गरेर फेरि है, तर चाहिँ कस्तो भने त्यो झगडिया माया कि झगडिया खालको चाहिँ प्रेम गर्ने खालको, वेश्याहरूलाई चाहिँ माया प्रेम गर्ने खालको मान्छे, स्नेह गर्ने कि तिनीहरूप्रति चाहिँ नि बडा पोजिटिभ हुन्छ मान्छे वेश्याहरू। फेरि अनुराधा नक्षत्रमा जन्मेको व्यक्ति विदेशमा पुरुषार्थ गर्ने खालको, आफ्नो पुरुषार्थले विदेशमै रहन्छ, एकदमै राम्रो काम गर्छ, विदेशमा उतै मन पराउँछन्, उतै चाहिँ त्यो मान्छे सेटल हुन सक्छ अथवा लामो समय विदेशतिरै रहन सक्छ आफ्नो चाहिँ पुरुषार्थले। आफ्नो भाइ बन्धुहरूको चाहिँ नि काम गरिदिने खालको व्यक्ति हुन्छ, त्यसमा लाग्ने हुन्छ। भाइ बन्धुहरूलाई केही पऱ्यो भनेदेखि त्यो गरिदिने, त्यसमा लाग्ने व्यक्ति हुन्छ। र निकै जिद्दी हुन्छ व्यक्ति चाहिँ निकै जिद्दी मान्छे हुन्छ। अनि अब ज्येष्ठा नक्षत्र, ज्येष्ठा नक्षत्रमा जन्मेको व्यक्ति धेरै साथीहरू भएको, र अरूहरूमा आफू चाहिँ मुख्य रहने, अरूभन्दा आफू ठुलो भन्ने, कवि, इन्द्रियलाई दमन गर्ने होला। इन्द्रियलाई दमन गर्ने भनेको जुन मैले भने इन्द्रियहरूले मान्छेलाई काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यतिर लान्छ, त्यसलाई चाहिँ दमन गर्न सक्ने मान्छे हुन्छ। मानिलिउँ त्यो मान्छेलाई चाहिँ नि मासु खान मन लाग्यो, कहाँ मासु खान्छ, म त शाकाहारी बन्ने मान्छे, त्यसलाई रोकिदिन सक्छ यो मान्छे। कोही रक्सी खाने ढाँको, कहाँ रक्सी खान्छ, उसले मन लागे पनि खान्न, त्यसले दमन गर्न सक्ने मान्छे हुन्छ कि। कहीँ गएर चाहिँ अब केटी छ भने केटा अथवा केटा छ भने केटी नै पाएको छ भने कहाँ त्यस्तो सम्बन्ध राख्छ, त्यसले चाहिँ त्यसलाई चाहिँ दमन गरेर राख्न सक्छ। निकै चलाक हुन्छ, धर्म गर्नेवाला हुन्छ, धर्ममा एकदम तत्पर र चाहिँ जो शास्त्रीय हिसाबले शूद्र भनिन्छ नि, हो तिनीहरूले उसलाई पूजा गर्छ, उसलाई चाहिँ नि ती व्यक्तिहरूबाट पूजा प्राप्त गर्ने हुन्छ। खास गरेर शूद्र हो, वर्ण भनेको चाहिँ खास गरेर चाहिँ काम पेसाहरू गर्ने, अरू जस्तो सेवा क्षेत्रमा काम गर्नेहरू, जसले चाहिँ नि यो सर्भिस बिजनेसहरू गर्छन्, जागिर खान्छन्, उनीहरूले चाहिँ यो व्यक्तिलाई चाहिँ निकै पूजा गर्छन्, मतलब निकै मान सम्मान गर्छन्। त्यसै गरी मूल नक्षत्र, यो चाहिँ सुखबाट युक्त, धन, गाडी आदिहरूबाट परिपूर्ण, हिंसा गर्नेवाला। यो व्यक्ति सुखी हुन्छ, धनी पनि हुन्छ, तर हिंसा गर्नेवाला, निकै बलवान, विचार गरेर काम गर्ने, कुनै पनि कुराहरू एकदम विचार पुर्याएर काम गर्नेवाला, आफ्नो चाहिँ प्रतापले शत्रुहरूलाई दबाउन सक्ने, आफ्नो प्रताप भनेको आफ्नो चाहिँ ज्ञान बुद्धि, आफ्नो धन सम्पत्ति, आफ्नो चाहिँ सबै तरिका मिलाएर आफ्नो चाहिँ शक्तिले विरोधीहरूलाई दबाउन सक्ने र पवित्र हुन्छ। पूर्वाषाढा नक्षत्र, पूर्वाषाढा नक्षत्रमा जन्मेको व्यक्ति अरूलाई उपकार गर्ने, यस्तो व्यक्ति देख्ने बित्तिकै उपकार गर्ने खालको पूर्वाषाढा। उसले बुझेर यो मान्छे के छ कस्तो छ भन्ने कुरा होइन, उसले देख्ने बित्तिकै कोही मान्छे गरिब अथवा खान नपाएको कोही देख्यो, कोही समस्या परेको छ भन्ने कुरा देख्ने बित्तिकै तुरुन्तै तत्कालै चाहिँ त्यसलाई उपकार गर्ने, निकै भाग्यमानी र मानिसहरूको प्रिय र सबै काममा निपुण हुन्छ। भनेपछि अब उत्तराषाढा नक्षत्र, उत्तराषाढा नक्षत्रमा जन्मेको व्यक्ति धेरै साथीहरू भएको, पुष्ट शरीरवाला, सधैँ जित्ने, सधैँ सुखी, सुरवीर र विनयी, पोलाइट। ए विनयी भनेको एकदम पोलाइट हुन्छ, सधैँ जित्नेवाला, धेरै साथीहरू भएको, पुष्ट शरीरवाला र सधैँ जित्नेवाला। यो उत्तराषाढा नक्षत्रमा जन्मेको व्यक्ति। अब अभिजित नक्षत्र, अभिजित नक्षत्रमा जन्मेको व्यक्ति निकै राम्रो स्वरूप भएको, एकदमै राम्रो, सुन्दर, मनोहर, अरूको मन नै हर्ने खालको, ओहो कस्तो राम्रो रहेछ भनेर अरूको चाहिँ नि मनै हर्ने खालको, सज्जनहरूलाई समर्थन गर्नेवाला, निकै विनम्र, निकै यशस्वी भनेको निकै त्यो व्यक्तिले चाहिँ नि आफ्नो इज्जत प्रतिष्ठा चाहिँ एकदमै राम्रो बनाएको हुन्छ, सुन्दर रूप भएको, ब्राह्मण तथा देवताहरूमा भक्तिभाव राख्ने, स्पष्ट वक्ता र आफन्तहरूको राजा हुन्छ।
अनि श्रवण नक्षत्रमा जन्मेको व्यक्ति, श्रवण नक्षत्रमा जन्मेको व्यक्ति निकै कृपालु, कृपालु, सुन्दर, कृपालु, सुन्दर, दाता, सबै गुणबाट युक्त, धनी र सन्तान युक्त हुन्छ। धनिष्ठा नक्षत्र, धनिष्ठा नक्षत्रमा जन्मेको व्यक्ति गाना गाउनको निकै मन पराउने, गीत गाउन निकै मन पराउने, गीत गाउन सुन्न जे होस् गीतहरूको चाहिँ पारखी व्यक्ति हुन्छ, गीत सङ्गीतको चाहिँ पारखी हुन्छ। भाइ बन्धुहरूबाट मान सम्मान प्राप्त गर्ने, सुन चाँदी हिरा मोती आदि आभूषणबाट युक्त शोभायमान र थुप्रै जीवहरूलाई पालन पोषण गर्नेवाला हुन्छ। र शतभिषा नक्षत्र, शतभिषा नक्षत्रमा जन्मेको व्यक्ति यसरी कन्जुस, यसरी कन्जुस, धनबाट परिपूर्ण, धनबाट परिपूर्ण, परस्त्रीगामी, परस्त्रीगामी, मान्छे निकै कन्जुस, धनबाट परिपूर्ण, परस्त्रीगामी र विदेशमा धेरै काम गर्ने। यसको विदेशमा धेरै यसको दिमाग चल्छ, ज्यान पनि चल्छ, दिमाग पनि चल्छ, विदेशमा चाहिँ बेसरी एक्टिभ हुन्छ मान्छे। त्यसै गरी पूर्व भाद्रपदा नक्षत्रमा जन्मेको व्यक्ति यो वक्ता हुन्छ, धेरै बोल्ने हुन्छ नि, बोलेरै चाहिँ काम पटाउने खालको, सधैँ सुखी, सन्तानयुक्त, धेरै सुत्ने र स्वयं आफैले चाहिँ कुनै काम गर्न चाहिँ योग्य हुँदैन। यो चाहिँ बोलेर काम लिने, आफूले गर्नु पऱ्यो भने यसले केही गर्न सक्दैन, कुनै काम गर्न नि यो योग्य हुँदैन मान्छे। अब उत्तर भाद्र नक्षत्र, उत्तर भाद्रपद नक्षत्रमा जन्मेको व्यक्ति गोरो वर्णवाला, धैर्यवान, गोरो वर्ण, धैर्यवान, धर्मज्ञ भनेको धर्मको ज्ञान भएको, दुश्मनलाई सफाइ गर्न सक्ने, शत्रुहरूलाई मारिहाल्ने खालको मान्छे, देवताको समान पूज्य मान्छे गोरो पनि हुन्छ, धैर्यवान पनि हुन्छ, धार्मिक पनि हुन्छ, शत्रुलाई सिधाइहाल्ने खालको हुन्छ, देवता समान चाहिँ पूजा गर्न योग्य र बडा साहसी व्यक्ति हुन्छ। भनेदेखि अब रेवती नक्षत्रमा जन्मेको व्यक्ति सबै अङ्गहरूबाट युक्त भनेको उसको शारीरिक रूपमा सबै अङ्गहरू एकदमै राम्रो, बडा पवित्र, चलाक, साधु, सुरवीर, विचार गर्नेवाला र अनेक प्रकारबाट धन धान्यबाट चाहिँ परिपूर्ण हुन्छ। अनेक प्रकारको धन धान्य भनेको त्यो व्यक्तिको चाहिँ जग्गा जमिन, सवारी साधन, गरगहना, लत्ता कपडा, अरू सुविधाका चिजहरू हरेक तरिकाबाट त्यो व्यक्ति चाहिँ नि धनबाट परिपूर्ण हुन्छ। यो चाहिँ नि रेवती नक्षत्र। यसरी यो नक्षत्रगत रूपमा हामीले यो छोटो फलादेश लियौँ, यो आवश्यक छ नक्षत्र अनुसार त्यो व्यक्ति कस्तो हुन्छ भन्ने विषय। अब नक्षत्रबाट हामीले थप कुराहरू बुझ्न सक्छौँ, त्यसको स्वामी देवता र स्वामी ग्रह हेरेर। त्यसको जिन्दगीभरि प्रभाव पार्ने कुरा हो नक्षत्र। त्यो नक्षत्र र नक्षत्र स्वामी ग्रहको प्रभाव उसको जिन्दगीभरि परिरहन्छ। कति मान्छेहरू कुनै एउटा काम विशेषमा 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म लाग्दाखेरि कुनै उपलब्धि नभएर पछि उनीहरूले पछि अर्कै काम गरे अनि ती मान्छेहरू सफल भएको देखिन्छ नि। हो, त्यो के हो भने उसको नक्षत्रको काम समात्यो, त्यसरी त्यो मान्छे बन्यो। यसरी हामीले नक्षत्र फलको अध्ययनपछि अब हामी आगामी कक्षामा हामीले योग विष्कुम्भ आदि योगमा जन्मेको व्यक्तिको चाहिँ फलहरू के कस्तो हुन्छ, कुन योगमा जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। अब हामी केही छलफल गर्छौँ, केही चाहिँ जिज्ञासाहरू छ भने हामी लिन्छौँ। ल सुरु गरौँ, अनम्युट गर्नु राख्नुहोस्।
गुरु यो नक्षत्रले चाहिँ मान्छेको वर्णन भन्ने वर्णन त भयो होइन, यो कपालहरू चाहिँ वर्णन गर्न सकिन्छ कि सक्दैन? यिनीहरूको यस्तो कपाल भन्छ यस्तो।
कपाल भन्नु
कपालहरू यस्तो वर्णन अब त मान्छे गोरो त हुन्छ भन्ने आयो होइन, यसमा चाहिँ नक्षत्र चाहिँ गोरो हुन्छ यस्तो हुन्छ, तर कपालहरू अब यस्तो हुन्छ भनेर त्यस्तो चाहिँ वर्णन हुन्छ कि हुँदैन? कसैको घुङ्री कपाल हुन्छ त्यस्तो नक्षत्र।
ए हुन्छ, नक्षत्रकै बारेमा नक्षत्रकै त्यसमा गहिराइमा जाँदाखेरि हुन्छ है। अब नक्षत्रको बारेमा अब थप खोजहरू तपाईँहरूले गर्नुपर्छ, किन भन्दाखेरि अब यति जुन आयो नि होइन, यसरी हामी सबै अब योग, राजयोग, कुयोग होइन, अरिष्ट योग, अनि त्यसै सन्तान विशेष, अनि के अरे पितृदोष, अनि त्यसपछि पूर्वजन्म श्राप दोष आदि धेरै विषयवस्तुहरू हामी अध्ययन गर्छौँ सर होइन, एडभान्स लेभलको कोर्स। अब नक्षत्रमा तपाईँ अझै डिप जान चाहनुहुन्छ भने नक्षत्रको विषयमा अझै तपाईँहरूले सेल्फ स्टडी गर्न सक्नुहुन्छ। धेरै कुरा हुन्छन् एउटै नक्षत्रका होइन, पुरै एउटा नक्षत्रको एउटा पुरै क्लास बनाउन मिल्ने जति कन्टेन्ट हुन्छ है। त्यो भनेको अब तपाईँहरूले खोज गर्ने हो है। अश्विनी नक्षत्रको चाहिँ के के हुन्छ भनेर खोज गर्दा थुप्रै छ है। अश्विनी नक्षत्रभित्र पनि चारवटा पाउ छ नि, हरेक पाउको चाहिँ नि थुप्रै छ फेरि, हरेक पाउको चाहिँ कस्तो हुन्छ, जस्तो चुचे चोलामा चुवाला कस्तो हुन्छ भन्ने विषय बृहत छ है। हो, त्यसैलाई भन्छ नक्षत्र ज्योतिष जुन हुन्छ नि, नक्षत्र ज्योतिष भने त्यो हो। तिनीहरूले त्यो नक्षत्र 27वटा नक्षत्रको 4 पाउ गर्दा कति भयो, 108 भयो। त्यो 108वटै त्यो जुन पाउ छ नि हो, त्यसको चाहिँ नि एकदम क्लियर अध्ययन गरेको हुन्छ कि। अनि उनीहरूलाई के चाहिने, नाम के हो भने यो नाम हो भने तपाईँको यस्तो यस्तो हुन्छ, यस्तो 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 भनेर भनिन्छ। कुरो हुन्छ नि।
त्यस्तो हुन्छ।
अनि गुरु अर्को यो नक्षत्रको आधारमै हामीले अब यो करियर बनाउने हो र कि हामीले कुन लग्न कुण्डलीको आधारमा करियर बन्ने, जस्तो चाहिँ यसले चाहिँ अब यो प्रोफेसन
अब हामीले नक्षत्रको आधारमा बनाउन सकिन्छ र लग्न कुण्डलीको आधारमा पनि गर्न सकिन्छ। त्यसलाई हामीले दुइटै कुरालाई सूक्ष्मतापूर्वक ढङ्गबाट हेर्ने हो। जस्तो उसको नक्षत्र स्वामी कुन छ, अनि त्यसपछि त्यो ग्रहको अवस्था कुण्डलीमा के छ, कुण्डलीमा चाहिँ नि दशम भावको स्वामी कुन ग्रह छ है। कसै कसैको ट्याक्क कस्तो मिलिन्छ भन्दाखेरि नक्षत्र स्वामी र दशमेश एउटै ग्रह पर्छ, ट्याक मिल्यो 100% टक्क हालेर तपाईँले यही काम गर्नुहोस् यही क्षेत्रमा भनेर भन्न सक्यो है, त्यो गर्न सकिन्छ। जस्तो अब कतिको अझ यस्तो मिलिन्छ, राशि स्वामी, नक्षत्र स्वामी होइन, लग्नको स्वामी होइन, हो त्यसरी हेर्दै जाने। अब जस्तो हामीले जुन नक्षत्र स्वामी भनेर अहिले अध्ययन गरेको के हो त भन्दाखेरि चन्द्रमाको नक्षत्र, चन्द्र नक्षत्र हुन त नौवटै ग्रह एउटा न एउटा नक्षत्र हुन्छ है। अब त्यो कुनै पनि व्यक्तिको त्यो जुन लग्न स्वामी गएर कुनै नक्षत्रमा बसेको छ है, त्यो नक्षत्रको स्वामी ग्रह कुन छ त्यसले पनि म्याटर गर्छ फेरि है। हामीले चाहिँ अध्ययन गर्दाखेरि यसलाई सूक्ष्म तरिकाले विश्लेषण गर्दै जान्छौँ कि पछि चन्द्रमाको नक्षत्र कुन छ, लग्नको नक्षत्र कुन छ, अनि त्यसको लग्नेश गएर कुन नक्षत्रमा बसेको छ, त्यसको कर्मेश कुन ग्रह छ, कर्मेश कुन नक्षत्रमा बसेको छ, हेरेर जेमा बाहुल्यता देखिन्छ नि सबभन्दा बढी जेमा गएर ठोक्किन आउँछ नि हो ट्याक्क त्यो मात्रै भनेदेखि त्यो मान्छे सफल हुन्छ। एउटा तरिका। अर्को तरिका के हुन्छ भने ग्रह बलाबल हेरेर कुण्डलीमा त्यो नौवटा ग्रहमध्ये सबभन्दा बलियो ग्रह कुन छ ट्याक्क निकाल। जस्तो कुनै मान्छेको हामीले हेऱ्यौँ सूर्य पनि राम्रो छैन, लग्नेश पनि राम्रो छैन, गुरु पनि राम्रो अवस्थामा छैनन्, बुध पनि राम्रो अवस्थामा छैनन्, अब के गर्ने, मान्छेको त बुद्धि पनि राम्रो हुँदैन, अब चन्द्रमा पनि राम्रो छैन, मन पनि त्यसरी मान्छेको चञ्चल छ। अब हेर्दाखेरि एउटा देखियो शुक्र चाहिँ नि मीन राशि है, ल अब फेला पऱ्यो हो यो मान्छेको शुक्र राम्रो छ भनेपछि अब यो मान्छे त्यो मान्छेलाई शुक्रको कारकत्वमा लगाइदिनु पऱ्यो है। शुक्र कारकत्व भनेपछि लग्जरीमा होइन, फेसन डिजाइनिङ, कस्मेटिक्स होइन, सुन्दरताका विषय, त्यति मात्रै होइन, कुनै केटी मान्छेसँग सम्बन्धित होइन कामहरू र कुनै केटी मान्छेसँग मिलेर गर्दा, पार्टनरसिप पनि केटी मान्छेसँग मिलेर गर्दा। अर्को कुरा शुक्र भनेको श्रीमती पनि हो, गर्लफ्रेन्ड पनि हो। गर्लफ्रेन्डले भनेअनुसार काम गर्दा अथवा श्रीमतीले भनेअनुसार काम गर्दा अब त्यो मान्छे बन्छ। हरेक मान्छेलाई त्यहाँ अप्सन दिएको हुन्छ कि अप्सन बिनाको मान्छे नै हुँदैन, त्यो मान्छेलाई कहाँ सफल हुने भन्ने कुरा दिएकै हुन्छ। जुन ग्रह बलवान अवस्थामा छ कुण्डलीमा कि त्यसको काम गर्नु पर्यो, अनि जुन भाव बलियो छ त्यो भावमा जानु पर्यो। पहिला ज्योतिषमा के गर्नुपर्छ भने ज्योतिष त पढेर एक दुनियाँ नै सिद्धिन्न, तर पहिला सुरुमा किस फर्मुला लगाउनुपर्छ कि किस फर्मुला होइन keep it simple and straight भन्छ कि सिम्पली जाने, सिम्पली जाने। कुण्डलीमा सबभन्दा बलियो ग्रह कुन छ त्यो निकाल्न त सकिन्छ सहजै, ट्याक्क त्यो ग्रहको काममा लगाइदिने त्यो मान्छेले।
उच्च निचो उच्च निचो सोग्री सबै हेर्नु पर्यो।
अनि अर्को भावगत रूपमा हेर्नु, भाव कुन भाव बलियो छ। जस्तो कसैको मानिलिनु अष्टम भावमा बलियो ग्रह गएर बसेको छ, अथवा अष्टमै सूचक भएर बसेको छ, अथवा अष्टम भावमा दुई चारवटा ग्रह गएर बसिरहेको छ। 100% तपाईँ ज्योतिष बन्नुहोस् अथवा रिसर्चर बन्नुहोस् तपाईँ भनेर त्यो मान्छेलाई पठाइयो भनेदेखि त्यो मान्छे पक्का त्यो काम गरेर सफल हुन्छ। अब कसैको गरेर जस्तो सूर्य गएर
एकभन्दा बेसी ग्रह बस्नु पर्यो।
हजुर
एकभन्दा बेसी ग्रह बस्नु पर्यो।
हो, एकभन्दा बेसी ग्रह र अरू अब तुलनात्मक रूपमा हेर्ने अरू भावभन्दा बलियो भाव छ त्यो, मानिलिउँ कुनै भाव देखियो है।
अनि गुरु अनि अष्टम र छैटौँ त अनि अब अशुभ भनिन्छ होइन? अष्टम र अब कसैको त तिन तिनवटा ग्रह बसेको हुन्छ,
हो, यही यो छ है। जस्तो
चारवटा ग्रह पनि हुन्छ, कसैको त पाँचवटा ग्रह पनि देखेको छु मैले।
हो परम्परागत रूपमा परम्परागत ज्योतिषमा अर्थात् जुन चाहिँ नि हाम्रो एउटा सामान्य ढङ्गबाट ज्योतिषको चाहिँ नि अध्ययन र चाहिँ फलादेश हुन्थ्यो, त्यो अनुसार चाहिँ नि 6, 8, 12 अशुभ भाव मानिन्छ है, अशुभ भाव नै मानिन्छ। तर त्यसलाई अशुभ मात्रै भनेर अब अहिले हामी साइन्टिफिक तरिकाबाट मैले चाहिँ भन्दैन, किन भन्दाखेरि यो संसारमा चाहिँ सबै कुरामा नेगेटिभ पोजिटिभ छ, त्यो चाहिँ अशुभ भनेको भित्र पनि केही पोजिटिभिटी छ भनेर खोजी गरे हो मैले होइन।
आजभन्दा चाहिँ 10-12 वर्ष अगाडि नै मैले त्यो खोजी गरेर म निष्कर्षमा पुगिसकेको हो कि यी भाव अशुभ मात्रै होइनन्, यी भित्र शुभता नै छ एउटा कुरा। अर्को कुरा पहिलाको जमाना त्यो अशुभ थियो होला, अहिले त्यो शुभ भइसक्यो भन्ने पनि मैले बुझेँ है। जस्तो अहिले चाहिँ मान्छे चाहिँ के अरे अस्ट्रेलिया जान चाहन्छ, क्यानाडा जान चाहन्छ, जापान जान चाहन्छ, अनि 12औं भावमा चाहिँ ग्रह भएन भने कसरी जान्छ होइन? अब त्यसलाई शुभ भन्ने कि अशुभ भन्ने? पहिला चाहिँ अशुभ भन्थ्यो, किनभने मान्छे पहिला परदेश जाने भन्ने बित्तिकै एउटा बडा दुःखदायी कुरो थियो होइन। लाहुर जाने भने इन्डियातिर जानु पर्थ्यो, कता कता जाने मान्छेहरू विभिन्न दुःख कष्टका काममा जानु पर्थ्यो। त्यो कारणले गर्दाखेरि अशुभ भाव भन्ने हो। त्यो त देशकाल परिस्थिति अनुसार युग अनुसार परिवर्तित हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि मैले रिसर्च गरेर चाहिँ मैले के पत्ता लाग्यो भने 6, 8, 12 भाव पनि बढी महत्त्वपूर्ण भाव छन्। त्यहाँ दुःख मात्रै अशुभता मात्रै छैन। जस्तो उदाहरणको लागि छैटौँ भाव, छैटौँ भावमा ग्रह बस्यो, के हुन्छ त? मान्छे रोगी हुन्छ, ऋण लाग्न सक्छ, शत्रु लाग्छन् होइन। तर त्यसलाई चाहिँ नि त्यसलाई सकारात्मक ढङ्गबाट त्यसको युटिलाइजेसन गर्न सकिन्छ। छैटौँ भावका सकारात्मक कुरा पनि छन्, त्यो व्यक्ति डाक्टर बन्न सक्छ है। रोग भनेपछि रोगसँग काम गर्ने कसले त? डाक्टरले। डाक्टरले काम गर्ने भने कोसँग? रोगीसँग त हो नि। रोग बिना त डाक्टरको कामै छैन। त्यो कारणले गर्दाखेरि छैटौँ भाव त्यो त डाक्टर बनाउने ठाउँ हो है। छैटौँ भाव भनेको बडी बिल्डर्स, खेलाडीहरू, स्पोर्ट्सम्यानहरू बनाउने ठाउँ हो। छैटौँ भाव छैटौँ भाव त्यही हो जसले युद्ध गर्न सक्छ, चाहियो नि त्यो है, युद्ध गर्न।
शुभ ग्रह।
अब पहिला परम्परागत रूपमा मान्छेहरूले त्यसलाई अशुभ किन भन्यो भन्दाखेरि पहिला डाक्टर भन्ने पनि काम थिएन, डाक्टर भन्ने नै थिएन पहिला त। अब त्यो किनभने त्यो त्यत्तिकै जडीबुटी यताउति गरेर चाहिँ चलिरहन्थ्यो, हस्पिटलै हुन्थेन। त्यो कारणले गर्दाखेरि त्यो बेला छैटौँ भावको के युटिलाइजेसन भयो, केही पनि काम लागेन है। किन डाक्टर बन्ने जमानै थिएन, खेलाडी बन्ने जमानै थिएन होइन। अहिले त खेलाडी बन्यो भनेदेखि त ठुलो मान्छे भयो नि त, डाक्टर बन्यो भने ठुलो मान्छे भयो। तर आजभन्दा हामीले हेऱ्यौँ भनेदेखि 50-60 वर्ष अगाडि होइन भन्दा पुरानो जमानामा चाहिँ अब कहाँ डाक्टर बनाउने भन्ने त्यस्तो केही हुन्थेन। मान्छेलाई केही भयो भने घिउ खाने अथवा चाहिँ केही चाहिँ बातबुत पार्ने, केही जडीबुटी थित्तात पारेर पिलाउने त्यही थियो होइन। त्यो त कुनै पेसै थिएन कि, त्यो जसले पनि बुढापाकाहरूले, हजुरबाहरूले, बाबुहरूले जानेकै थिए होइन। के निचेर खुवाउने, कहाँ के गर्ने, कहाँ मालिस गर्ने, कहाँ सेक्ने, त्यति थियो। त्यो सबै घर घरमा जानेको थिए। अब अहिलेको जमाना के छ भन्दाखेरि अहिलेको जमाना त अब डाक्टर चाहियो, त्यो हुनाले छैटौँ भाव। खेलाडी चाहियो, छैटौँ भाव। लड्नु पर्यो, शत्रुसँग लड्नु पर्यो, त्यो छैटौँ भाव है। ऋण पनि चाहियो, किन चाहियो? ऋण भएन भने ब्याङ्कहरू कसरी चल्छ? ऋण चाहिँ चाहियो है। भनेपछि त अहिले त रोग, ऋण, शत्रु यी सबै चाहिरहेको छ। शत्रु त के होइन, त्यहाँ म्याच हुन्छ नि त होइन। अब त्यहाँ के अरे अस्ट्रेलिया र इङ्ल्यान्डको चाहिँ नि अब टेस्ट चलिरहेको छ भने त्यहाँ त अब चाहियो नि त छैटौँ भाव, त्यही त लड्ने हो, त्यहाँ कम्पिटिसन गर्ने भाव हो नि त है, फिटनेसको भाव पनि त्यो। त्यो हुनाले कोही व्यक्तिको छैटौँ भाव बलियो छ भनेदेखि त्यो व्यक्तिलाई यो क्षेत्रमा पठाइदिने, कि मेडिकल साइन्स पढ्नु कि स्पोर्ट्समा लाग्नु भनेर पठाइदिनु पऱ्यो है। भनेदेखि अब अष्टम भाव, कसैको अष्टम भाव बलियो छ, अष्टम भावमा ग्रहहरू टन्न बसेका छन् अथवा अष्टम भावमा उच्च ग्रह छ अथवा अष्टमे उच्च भएर कहीँ बसेको छ अथवा अष्टमे सारो लग्नमा बसेको छ अथवा लग्नेश गएर अष्टममा बसेको छ। अब त्यो व्यक्तिले के गर्नु पऱ्यो भन्दाखेरि अष्टम भावलाई के भन्थ्यो भने पहिला चाहिँ नि होइन, यसलाई अशुभ भन्नेहरूले नि यसलाई छिद्र भन्थ्यो, छिद्र भनेको पुवाल है त्यो, अनि यसलाई चाहिँ खाल्टो भन्थ्यो है, खाल्टो, गहिरो खाल्टो भन्थ्यो होइन। अब त्यो गहिरो खाल्टो र त्यो छिद्रलाई अब हामीले कसरी युटिलाइज गर्ने त आधुनिक जमाना भन्दाखेरि त्यो मान्छे कुनै पनि विषयमा यति डिप जाने, यति डिप जान्छ कि त्यो मान्छेले चाहिँ त्यो समुद्रभित्र छिरेर मोती निकाल्छ भन्ने त्यो अष्टम भाव बलियो भएको मान्छेले मात्रै गर्न सक्छ, अरू कसैले पनि गर्न सक्दैन। जसको अष्टम भाव बलियो छ त्यो मान्छे मात्रै वैज्ञानिक बन्न सक्छ, अरू बन्दै बन्दैन, त्यो ग्यारेन्टी दियो हुन्छ एउटा कुरा। अर्को कुरा ज्योतिष, राम्रो ज्योतिष बन्नलाई अष्टम भाव बलियो चाहिन्छ कि अष्टमेश लग्न हुनु पऱ्यो कि लग्नेश अष्टममा हुनु पऱ्यो। त्यो मान्छे डिप रिसर्च गर्न सक्छ, त्यो मान्छे कुनै पनि कुरामा यति एक्सट्रिम जान सक्छ कि त्यसले दुनियाँ छोडेर जान सक्छ। लग्नेश अष्टममा भएको मान्छे तब सफल हुन्छ जब उसले चाहिँ दुनियाँदारी जा भाँडमा जा, मलाई मतलब छैन है, उसले भाउ आफ्ना भाउ बाजे परिवार आफन्त साथीभाइ सब दुनियाँ जा भाँडमा, मलाई यो विषयमा चाहिँ खोजी गर्न छ, मलाई चाहियो चाहियो यो कुरा के हो, म खोजी गर्दै छोड्छु म भनेर लाग्ने भनेको चाहिँ अष्टम भाव बलियो भएको मान्छे मात्रै हो।
अरू मान्छे दुनियाँदारीमा लाग्दा लाग्दै कुनै पनि कुरामा के हुन्छ, सतही मात्रै हुन्छ, सतही हुन्छ, इम्प्रुभमेन्ट गर्न सक्छ, त्यत्रो ट्रान्सफर्मेसन गर्न सक्दैन, ठुलो चाहिँ नि परिवर्तन ल्याउन सक्ने भनेको अष्टम भाव हो। पिएचडी गर्ने भनेको अष्टम भाव है। जस्तो पढाइ भनेको पञ्चम भाव, किन भन्दा स्कुल लेभलको पढाइ हो त्यो, प्लस टूसम्मको। नवम भाव भनेको के हो, युनिभर्सिटी लेभलको मास्टर डिग्रीसम्मको, ब्याचलर डिग्री मास्टर डिग्री भनेको चाहिँ नवम भाव। भनेदेखि पिएचडी गर्ने र कुनै पनि रिसर्च गरेर कुनै फाइन्डिङ निकाल्ने, नयाँ नौलो कुरो निकाल्ने भनेको अष्टम भावले। त्यो हुनाले अष्टम भाव कसैको बलियो छ भने त्यो मान्छे डिप रिसर्चमा जानु पऱ्यो, कुनै पनि विषयमा गहिरो चाहिँ नि शोधमा जान सक्छ त्यो मान्छे, त्यसरी युटिलाइज हुन्छ त्यसको। अर्को छ, अर्को अब इजी कुरा, अष्टम भावलाई चाहिँ किन अशुभ भनिन्थ्यो भन्दाखेरि दुःख, पीडा, परेसानी, हैरानी, धोका, दुर्घटनाको भाव। यो सत्य हो। यहाँसँग यो चाहिँ यहाँसँगको हरफ एकदम सत्य छ। दुःख, पीडा, परेसानी, हैरानी, एक्सिडेन्ट, धोकाको ठाउँ हो, मृत्युको ठाउँ हो। भनेपछि अब कुनै व्यक्तिले यही विषयलाई आफ्नो कर्म बनायो भने के हुन्छ, 100% सफल हुन्छ। दुःख, पीडा, परेसानी, हैरानी, धोका, दुर्घटना, रोग, शोक, मृत्युलाई नै कसैले कर्म बनाइदियो भने त्यो जति सफल मान्छे को हुन्छ, कोही पनि हुन्न। त्यो भनेको के त, त्यो मध्ये एउटा हो ज्योतिष। किन ज्योतिषमा दुःख परेको मान्छे नै आउने हो, परेसान भएकै मान्छे आउने हो, धोका खाएकै मान्छे आउने हो, नि त्यही क्षेत्रमा काम गरेको हुन्छ। ज्योतिषमा
अनि गुरु जस्तै अब अष्टम भावमा शनि केतु बस्यो भने त अब शनि केतुले झन् अब कस्तो बनाउँछ होला यस्तामा चाहिँ?
अष्टममा
हजुर।
एकदम गुप्त विद्या दिन्छ नि तिनीहरूले। शनि त्यहाँ हुनु भनेको दीर्घायु दिन्छ
शनि हजुर।
है, आयु लामो हुन्छ। किनभने शनि भनेको चाहिँ आयुको कारक ग्रह हो, मृत्युको कारक ग्रह हो। मृत्युकै भावमा गएर बसिसकेपछि उनको कारक भाव हो त्यो। अनि त्यसपछि शनि भनेको डिले, मृत्यु ढिलो हुन्छ। मृत्यु ढिलो हुनु भनेको के हो, दीर्घायु हुने हो, लामो समय बाँच्छ। अनि केतु भनेको रहस्यमय ग्रह हो है, ज्योतिषको कारक पनि हो, ज्योतिषको भाव पनि हो। र शनि भनेको नि के हो त, शनि भनेको पनि एउटा रहस्यवादी ग्रह हो है, किनभने सबैभन्दा सूर्यबाट सबैभन्दा टाढा छ र सबैभन्दा ढिलो चल्छ। र ज्योतिष पेसा भनेको पनि फेरि हेर्नु ढिलै हुने कुरा हो, फेरि त्यो छिटो छिटो हुने कुरा नै होइन। अब अहिले तपाईँले सुरु गर्नुभएको छ जर्नी होइन, अब अहिले नक्षत्रका अलिकति कुरा आयो, 4-5वटा फलादेश आयो, मैले भने त्यसमा रिसर्च गर्नु सधैँ धेरै धेरै छ भने अब त्यो धेरै धेरै रिसर्च गर्नु पऱ्यो होइन। तपाईँले रिसर्च पेपर पाउनुहुन्छ, अरूको हेर्नु पऱ्यो के कस्तो हुँदो रहेछ, के कस्तो हुँदो रहेछ, लग्न कुण्डलीबाट कस्तो हुँदो रहेछ, नवंशबाट कस्तो हुँदो रहेछ, चन्द्र कुण्डलीबाट कस्तो हुँदो रहेछ, नक्षत्रबाट कस्तो हुँदो रहेछ भनेर हेर्दा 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 हेर्दै तपाईँ त्यो अध्ययन गर्दा गर्दै गर्दा गर्दै गर्दै 5-7 वर्ष बिच, 5-7 वर्षसम्म त्यो मान्छे इन्ट्रेस्ट के त्यो उसको इच्छाले पढ्दै जान्छ कि खोज गर्दै जान्छ। त्यसपछि त्यो मान्छे ज्योतिष बनिसक्छ, त्यो मान्छेलाई थाहा हुँदैन, अब मान्छे जाने लाइन लाग्न थाल्छ है। पहिला त उसको इन्ट्रेस्टले पढिरहेको थियो कि खोज गर्नलाई के रहेछ यो, के रहस्य के हो भनेर अध्ययन गरिरहेको थियो। अब उसले रहस्य जानिसकेपछि अब मान्छे आउँछ, अटोमेटिक आउँछ फेरि है, उसले प्रचार गर्नै पर्दैन। त्यो हुनाले अष्टम भाव बलियो भएको मान्छेले गर्ने भनेको गहिरो खोज गर्ने, वैज्ञानिक खोज गर्ने, ज्योतिष बन्ने, अनि त्यसपछि अर्को भनेको लाइफ इन्सुरेन्सको काम गर्ने है। लाइफ इन्सुरेन्स भनेको के हो त, सिधै अष्टम भावसँग सम्बन्धित काम हो त्यो। किनभने लाइफ इन्सुरेन्स भनेको के हुन्छ भने मरेपछि पाउने भन्ने विषय हुन्छ नि त त्यहाँ है, मृत्यु हो नि त अष्टम भाव है, त्यो मृत्युसँग सम्बन्धित काम हो कि त्यो। अनि अर्को के हुन्छ भने दुःख पऱ्यो भने एक्सिडेन्ट अङ्गभङ्ग भयो भने दिन्छु भन्छ, त्यो भने नि अष्टम भाव हो है, दुर्घटना नि अष्टम भाव हो है। त्यो कारणले गर्दाखेरि त्यो गर्नु ठिक छ। अर्को हुन्छ ट्याक्स सम्बन्धी काम है, ट्याक्स सम्बन्धी काम पनि अष्टम भावको काम हो। किनभने त्यो ट्याक्स भनेको नि एउटा दुःखको काम हो कि, दुःख पीडा परेसानी, आफूले दुःख कमाएको छ ल दिनु परेको छ, दुःख हो नि त, त्यो सिधै अष्टम भावको काम हो, त्यो अष्टम भावको काम हो ट्याक्स सम्बन्धी काम पनि। त्यसपछि अर्को हुन्छ म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरिङ गर्ने काम भनेको पनि अष्टम भावको काम हो, किनभने त्यो पनि इजी काम होइन, त्यो पनि बडा दुःखदायी काम हो है। त्यो हुनाले ज्योतिष अनि त्यसपछि कुनै कुराको खोज, वैज्ञानिक खोज, अनि जीवन बिमा, कर सम्बन्धी कामहरू, यी कामहरू भनेको। अनि त्यसपछि अर्को चाहिँ यस्तो के हुन्छ भने खानी सम्बन्धी कामहरू हुन्छ नि, भूगर्भ सम्बन्धी, खानी सम्बन्धी होइन, यो पनि अष्टम भावको काम हो। त्यही भएर गाडेको धन, गुप्त धन, गुप्त विद्या भन्छ नि अष्टम भाव, त्यही हो।
त्यो गाडेको धन भनेको त्यही हो। पहिला पहिला पनि त मान्छेहरूले बाक्सामा चाहिँ पैसा हालेर नि गाड्थ्यो अरे, एउटा त्यो होइन, त्यो धन पनि भेट्ने कुरा हुन्थ्यो पहिला। तर अहिले के हुन्छ भन्दाखेरि गाडेको धन भनेको चाहिँ कुनै व्यक्तिले धन कमाएर राखेको थियो सेभिङ गरेर, त्यो मान्छे मऱ्यो, त्यो पनि गाडेको धन हो क्या है। उसले चाहिँ सेभिङ गरेर बचाएर राखेको थियो, त्यो मऱ्यो, अर्कोले पायो। कसले पाउँछ भन्दाखेरि अष्टम भाव बलियो उसले पाउँछ। यहाँ अष्टम भावलाई नराम्रो मात्रै भनिदिएर कहाँ हुन्छ, पाउने भनेको त्यसैले अचानकसँग केही पाइन्छ भनेदेखि अष्टम भाव अचानक सडनली भ्याट, उसले सोचेको पनि थिएन, सम्झेको पनि थिएन, भ्याट्टै भ्याट पाउने होइन। अर्को चाहिँ नि, अर्को भनेको स्पिरिचुअल यो अवेकनिङ हुन्छ नि, जुन यो गुप्त ज्ञान भनेको त्यही हो नि त। त्यो मान्छेले ठ्याक्क चाहिँ नि चक्रहरू जागृत, अब त्यसले अनेक अनेक कुराहरू जान्दछ। अनि मठाधीश पीठाधीशहरू हुन्छ नि ठुल्ठुलो होइन, अब उनीहरूमा चाहिँ हेऱ्यो भनेदेखि कति मान्छेहरूले के पढेकै हुन्न, स्कुलै पढायो हुन्न, कलेजै पढायो हुन्न, शास्त्रै पढाएको छैन, कति शास्त्र पढेका मान्छेहरू कर्मकाण्ड गर्दै हिँड्नु परेको हुन्छ अरूको चाहिँ होइन, विवाह व्रतबन्ध आदि गर्दै। कति मठाधीश पीठाधीशहरू चाहिँ उहाँ दसौँ हजारको चाहिँ गुरु भएर ठुलो करोडौँ अरबौँको चाहिँ त्यो एउटा चाहिँ त्यो शक्तिपीठको चाहिँ प्रमुख भएर चलाइरहेको हुन्छ। उनीहरूले शास्त्र पढेकै हुन्, के को आधारमा? अष्टम भाव बलियो। अष्टम भाव बलियोपछि गुप्त ज्ञान हुन्छ, अलौकिक ज्ञान हुन्छ त्यो मान्छे। अनि त्यो कारणले गर्दाखेरि त्यो मान्छेले चाहिँ ट्याक्क त्यहाँ बसेर चाहिँ एउटा भाइब्रेसनले काम गर्छ कि, भाइब्रेसनले काम गर्छ। यो चाहिँ म आफैले अब मेरो ताजा धेरै मेरो अनुभव छ, तर यही म जुन तपाईँलाई बिदा दिएर गएको थिएँ नि, एउटा चाहिँ गुरुकुलमा होइन, जहाँ त्यो मेरै गुरुहरू हुनुहुन्छ, त्यहाँ चाहिँ गुरुकुल छ, मन्दिरहरू पनि छ। अनि मेरो चाहिँ मनमा के लागिरहेको थियो भने त्यहाँ चाहिँ नि गौसेवा गर्नु पऱ्यो, गाईको लागि चाहिँ नि चोकर गुँडहरू आदि कुराहरू चाहिँ त्यहाँ अलि आफूले जति सकिन्छ व्यवस्था गरिदिनु पऱ्यो भन्दै मेरो मनमा त्यो इच्छा थियो, म गएँ होइन। अनि त्यहाँ गएर ल गुरु मेरो चाहिँ यस्तो यस्तो इच्छा छ, यस्तो यस्तो गर्नु पऱ्यो। अनि उहाँले भन्नुभयो आज बिहानै ठ्याक्कै चोकर सिद्धिएको थियो, अब गाईलाई चोकर कहाँबाट व्यवस्था गर्ने भनेर सोचिरहेको थिएँ मैले, बजेटहरू छैन होइन भनेर हो। यसरी काम गर्छ होइन। यसलाई त्यो जुन अहिले चाहिँ ल अफ एट्र्याक्सन के के भन्छ होइन, खास चाहिँ के हो भन्दाखेरि यो अष्टम भावकै काम हो। ठ्याक्क त्यहाँ कनेक्सन गरिदिन्छ, अलौकिक रूपमा चाहिँ कनेक्सन हुन्छ कि कहाँ के जरुरी छ, त्यो चाहिँ आध्यात्मिक व्यक्तिहरूमा चाहिँ ठ्याक्कै त्यही फिल हुन्छ कि त्यहाँ गएर केही गरौँ भन्ने लागिरहन्छ। कतिपय बेला चाहिँ नि लगेर गुरुलाई काजु दिनु पऱ्यो भन्नु मन लाग्यो, ठ्याक्कै गुरुले चाहिँ ठ्याक्कै काजु खानु मन लागिरहेको बेला कुरो हुन्थ्यो नि। यो चाहिँ अष्टम भावले दिन्छ क्या मान्छेलाई, अष्टम र बाह्रौँ भावले दिन्छ। अनि बाह्रौँ भावलाई कसरी खराब गर्ने? बाह्रौँ भाव एउटा त आधुनिक हिसाबले चाहिँ देश विदेश जानु पऱ्यो, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध बनाउनु पऱ्यो, कुटनीतिक सम्बन्ध बनाउनु पऱ्यो, इम्पोर्ट एक्सपोर्ट गर्नु पऱ्यो, अन्तर्राष्ट्रिय समर्थन राजनीति गर्ने मान्छेहरूलाई है अन्तर्राष्ट्रिय समर्थन चाहियो, त्यो पनि बाह्रौँ भाव चाहियो, गतिलो चाहियो हेर्नु है। त्यो हुनाले अनि अर्को कुरा चाहिँ बाह्रौँ भाव भनेको विदेश पनि हो, अर्को कुरा लगानी पनि हो। बाह्रौँ भाव भनेको धनभावको लाभ भाव पर्छ है। तपाईँले हेर्नुहोस्, दोस्रो भावको एघारौँ भाव हो, एघारौँ भाव भनेको के हो? लाभ हो, दोस्रो भाव धन हो होइन। त्यो कारणले गर्दाखेरि के भन्नु, लगानी गर्ने भाव हो बाह्रौँ भाव। जुन खर्च नोक्सानी छ, खर्च नोक्सानी ठिक छ, अहिले गएर तपाईँको राम्रो कम्पनीमा 5 लाख हालिदिनु भयो, अहिले के भयो त? तपाईँको पकेटबाट त गयो, नोक्सानी हो, अहिले त तपाईँकोबाट खर्चै हो, त्यो गयो। तर 10 वर्षपछि त्यसले चाहिँ नि फेरि करोड दिन्छ। अनि त्यो कहाँ आउँछ? सेभिङ एकाउन्ट दोस्रो भावमा आउँछ। अर्को कुरा बाह्रौँ भाव भनेको त्यसले त्यो नेगेटिभ मात्रै मान्छेले किन लिन्छ होइन, त्यो मलाई चाहिँ त्यो ठिक लाग्दैन। बाह्रौँ भाव भनेको खर्च हो, खर्च नगरिकन कसरी सुख हुन्छ? खर्च नगरिकन कसरी सुख हुन्छ? त्यस्तो हो, मान्ले मलाई गाडीमा हिँड्न मन लाग्यो,
अब गुरु त्यस्तो ग्रहमा शनि ग्रह गएर बस्दै भने अब
अब शनि ग्रह गएर बस्यो भनेदेखि चाहिँ खर्चमा नियन्त्रण त हुन्छ, तर शनि कुन भावको चाहिँ स्वामी छ त्यो विचार गर्नु है। कहाँको स्वामी गएर बस्यो त्यसले चाहिँ गर्छ। जस्तो सप्तमेश गएर बस्यो भने डिभोर्स हुन्छ है, त्यो रहन्छ है। कुन भावको स्वामी गएर त्यहाँ बस्छ नि त्यो भावको चाहिँ उसले नाश गर्छ, पहिलो सिद्धान्त त्यो हो। जस्तो चतुर्थेश गएर बाह्रौँ भावमा बस्यो, त्यसको घरै अब विदेश हुने हो त उतै सेटल भयो हुन्छ, चतुर्थ भाव घर हो।
सोग्री भएर बस्यो, सोग्री आफ्नै घरमा गएर स्थानमा बस्यो भने चाहिँ के फरक पर्छ र त्यस्तो चाहिँ?
स्वगृही भएर बस्यो भने अलिकति खर्चमा नियन्त्रण हुन्छ कि स्वगृही भइसकेपछि उसको खर्च गर्ने काममा चाहिँ उसले चाहिँ नियन्त्रण गर्छ है, किनभने त्यो उसको आफ्नै घर हो है। स्वगृही भएर बस्दाखेरि नियन्त्रण गर्छ। तर यदि 11 भावको स्वामी पनि हो भने फेरि उसको आय आम्दानी यदि सबै लगेर खर्च गरिदिन्छ।
11 त मैले एकजना त्यस्तै भेटाएको छु क्या नि, 11।
11 भनेको लाभ हो, लाभ भएको जति सबै लगेर चाहिँ नोक्सानी भइदिन्छ।
हजुर, 11 र 12को स्वामी पर्छन् शनि, शनि 12औँ स्थानमा गएर अब सोग्री भएर बस्यो।
हो, त्यो भइसकेपछि उसले यता कमाएको जति सबै लगेर खर्च गरिदिन्छ। त्यो हुनाले यस्तोले 12औं भाव ब्यालेन्स गर्नुपर्छ। 12औं भाव ब्यालेन्स गर्न गाह्रो छैन हेर्नु। 12औं भाव ब्यालेन्स गर्ने भनेको एउटा त व्यक्ति स्पिरिचुअल बन्ने एउटा चाहिँ हो, त्यो एउटा ठुलो ट्रिटमेन्ट हो। अर्को चाहिँ के हुन्छ भने त्यो मान्छेले चाहिँ लगानी गरिहाल्ने है। 12औं भाव लगानी हो, लगानी गर्ने भने खर्च हुन्छ। खर्च कन्ट्रोल गर्छु भन्ने भने हुँदै हुन्न कि, त्यसको खर्च कन्ट्रोल त हुँदै हुन्न यहाँ। खर्च त गरिदिइहाल्ने के, खर्च गरिदिइहाल्ने भनेको 1 लाख भयो, 1 लाख लगानी गरिदिइहाल्ने, खर्च त भइहाल्यो। 12 भावलाई चित्त बुझ्नु पऱ्यो नि त, उसले त्यहाँ खर्च गर्नु बसेको छ, उसलाई चित्त बुझ्नु पऱ्यो, आएको चिज गइहाल्नु पऱ्यो है। आयो आम्दानी आयो, जस्तो मान्नु सेलेरी आयो है, सेलेरी आयो, त्यसलाई अब 12 भावमा लगेर कि खर्च गर्ने कि लगानी गर्ने होइन, चोइस आफ्नो, त्यसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ। ल, हामीले आज जे होस् राम्रै चर्चा राम्रै अध्ययन भयो। अब बाँकी विषयवस्तुहरू हामी फेरि भोलि कन्टिन्युस गर्छौँ।